जेनजीहरूलाई मेरो चाहिँ के निवेदन छ भने तपाईहरू अहिले जो जो माथि पुगेर म लिडरसिप भन्दै हुनुहुन्छ, तपाईहरू सबैजना मिलेर सबैभन्दा पहिले जिल्ला स्तरीय, गाउँ स्तरीय सबै इलेक्सन गराएर जिल्लाबाट दुई दुईजना निकाल्नु होला। अब समावेशी हुन्छ के हुन्छ सबै थोक मिलाएर निकाल्नु होला र तपाईहरू जति हुनुहुन्छ त्यहाँबाट एकजनालाई चुन्नु होला। अब प्रदेश स्तरीय चुन्ने कि के चुन्ने सबै गरेर एउटालाई मेन बनाउनु होला। अनि उहाँकै कुरो तपाईहरूको सबै एजेन्डा अनुसार उहाँको कुरो लागू हुन्छ र यो छिटोभन्दा छिटो गरेर, नभए तपाईहरूलाई टुक्रियाएर काङ्ग्रेसको जेनजी, एमालेको जेनजी, राप्रपाको जेनजी, सबैको जेनजी हुन थालिसके। त्यो भएर तपाईहरू एकजुट भएर अगाडि बढ्नुहोला, नत्र तपाईहरूलाई अब फेरि भोलि संसद पुनर्स्थापना गर्नतिर पनि लागिरहेछन्, तपाईहरूलाई छोड्दैनन् र यो अहिलेसम्म गरेको आन्दोलनको केही मान्यता रहँदैन है साथीहरू।